नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नागरिक समाजका उपाध्यक्ष कवेन्द्र त्रिपाठीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम र उहाँले लामो समयबाट चाहिँ देश परिवर्तन हुनुपर्छ, हामीले चाहिँ देश परिवर्तन बनाउनुपर्छ, हामी नै मिलेर गर्नुपर्छ भनेर विगत लामो समयबाट सडक आन्दोलनमा पनि गइरहनु भएको थियो र उहाँले विभिन्न नाटकहरू देखाएर पनि त्यो नाटकबाट पनि देशको बारेमा चाहिँ केही जनचेतनामूलक कार्यक्रमहरू लिएर विभिन्न स्कुलदेखिबाट समाज सडकमा पनि उहाँले सडक नाटकहरू देखाउँदै आइरहनु भएको थियो। उहाँसँग आज हामी विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ कवेन्द्रजी, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिक छ, राम्रो छ।
लामो समयबाट सडक आन्दोलन गरिरहनु भएको थियो।
हो।
अब भदौ 23 र 24 गतेको आन्दोलनले आमूल परिवर्तन ल्यायो भनेर पनि कतिपयले भनिरहेका छन्, कतिपयले देशलाई चाहिँ अब झन उँधो गतितिर चाहिँ लगे भनेर पनि भनिरहेका छन्। कसरी लिनुभएको छ? तपाईँ त परिवर्तनको लागि चाहिँ आवाज उठाउँदै आउनुभएको व्यक्ति, जीएनजी आन्दोलनमा पनि अग्रपङ्क्तिमा रहेर आफ्नो जीएनजी छोरीलाई पनि सडकमा लिएर चाहिँ आउनुभएको थियो।
हो, यो 23 र 24 गतेको आन्दोलन चाहिँ कस्तो भन्नुहुन्छ भने पक्कै पनि अब हामी परिवर्तन चाहने मान्छेहरूले यस्ता आन्दोलनहरूलाई चाहिँ अग्रपङ्क्तिमा बसेर सहयोग गर्नु हाम्रो धर्म, किनभने देशले एउटा परिवर्तनको काँचुली फेरोस् भन्ने चाहना छ होइन। अनि अब जस्तो तपाईँले छोरीको कुरा गर्नुभयो, म आफू त जान्थेँ होइन। अनि अब छोरी पनि कस्तो भने जस्तो म एउटा चाहिँ राजनीतिक प्राणी भएको र नेपाललाई यो माटोलाई माया गर्ने मान्छे भएको हुनाले घरमा त हाम्रा यिनै कुरा हुन्छन् नि होइन।
हो।
अनि त्यो हुनाले गर्दा पनि अब हाम्रा, मलाई त जहाँसम्म लाग्छ मैले सोच्थेँ कि मेरो छोरीलाई त केही पनि थाहा छैन होला भन्ने लाग्थ्यो कि होइन। तर पनि छोरीको चेत एउटा अचम्मको पाएँ मैले, बुवा हामी जानुपर्छ, देशको लागि जन्मेको हो, एक दिन मर्नै पर्छ, यो आन्दोलनमा हामी पनि होमिनुपर्छ, जानुपर्छ भनेर चाहिँ छोरीले पनि भनिन्। अब त्यो हुनाले गर्दा पनि म यो आन्दोलनमा सरिक भएँ भने विगत लामो समयदेखि यस्ता हरेक आन्दोलनमा चाहिँ अगाडि बसेर हामी चाहिँ लड्दै आयौँ। अब पछिल्लो पिरियडमा के भयो भने एउटा देशमा चाहिँ चरम व्यथिति विसङ्गतिले चाहिँ एउटा ज्वरो गाड्यो होइन। पहिल्यैदेखि एउटा युवाहरूमा चाहिँ आक्रोश थियो। यो कस्तो हुँदो रहेछ भने म टन्न खान्छु नि होइन, खान त खान्छु, मेरो जिउभित्र चाहिँ तपाईँको चामलको सिताहरू सबै अड्किने हो भने त बिस्तारै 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 ब्लास्ट हुन्छ नि होइन। यो एक दिन ब्लास्ट हुनै थियो कि हुनै थियो, आज भयो। यसलाई मैले तपाईँको एकदम राम्रो उसमा चाहिँ हेरेको छु कि तपाईँको चाहिँ यसलाई यो आन्दोलनलाई चाहिँ मैले पोजिटिभ हिसाबले हेरेको छु उपलब्धिलाई। तर यहाँ मैले पछिल्लो पिरियडमा देखेको चाहिँ के छ भने जुन 23 गते आन्दोलन भयो, राज्य पक्षबाट चरम दमन भयो, त्यो दमनका पछाडि भोलिपल्ट चाहिँ तपाईँको के भयो, जेनजीका बाउ, हजुरबाउ, छोरा, नाति सबै सडकमा उत्रिए नि। तर त्यो बिचमा जुन आन्दोलनमा चाहिँ एउटा नराम्रो तत्त्वहरू घुसपेट भयो, त्यो घुसपेट भएपछि आन्दोलनले अर्को मोड लियो। यसमा चाहिँ हाम्रा सम्पत्तिहरू आगजनी भए, हरेक कुरा हुन थाल्यो। अब देशमा चाहिँ एउटा खरानीमा परिणत भयो। जुन हाम्रा एउटा चाहिँ के भन्नु, अब मैले त सम्बोधन गर्न पनि सक्दिनँ, हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली, उनको दम्ब चाहिँ खरानीमा परिणत भयो, दम्ब पनि खरानीमा परिणत भयो। हुन त आज पनि उहाँको दम्ब त्यत्तिकै देखिन्छ, किनकि तपाईँको चाहिँ उहाँले चाहिँ हिजो जस्तो उहाँबाट प्रशिक्षित मान्छेहरू आज पनि हेर्न सक्नुहुन्छ होइन। अब यो के गुन्डु सुन्डु के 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 भन्छन् नि होइन।
अहिले महेश बस्नेतले आफ्नो सभापतिलाई चाहिँ भनौँ होइन सुरक्षित साथ होइन, जुन केपी ओली आर्मीको कब्जामा थिए, आर्मीको कब्जाबाट उठाएर चाहिँ अहिले गुन्डुमा लगेर राखिरहेका छन्।
हो हो एकदम।
तर उहाँलाई अहिले जीएनजी युवाहरूले पनि भनिरहेका छन् हिरासतमा राख्नुपर्छ भनेर।
म पनि प्रष्ट रूपमा भन्छु, उहाँले चाहिँ एउटा मर्न लागेको चाहिँ के भन्छ त्यसलाई पनि सास भर्ने काम गर्दै हुनुहुन्छ क्या होइन। हावा गएको बलमा चाहिँ पम्प गरे जस्तो श्वास भर्ने काम गर्दै हुनुहुन्छ। राम्रो कामको लागि हो भने त त्यो श्वास भर्नु पर्थ्यो।
तर प्रष्ट रूपमा आम जनताले चाहिँ वितृष्णा गरेको प्रष्ट छ। म त एउटा तपाईँलाई प्रष्ट भनिदिन्छु, हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीलाई मात्रै भन्दिनँ, यो राज्यमा गणतन्त्र प्रजातन्त्र पश्चात, गणतन्त्र पश्चात आएका हरेक चाहिँ दलका शीर्ष नेताहरू गनाएका छन्, डङ डङ्ती गनाएका छन् कि यिनले
त्यसको परिणाम अहिले जीएनजी युवाहरूले देखाए।
हो देखाए। अनि यसबाट आत्तिनु पर्ने र यो चाहिँ अब भयङ्करै हुन लाग्यो, आकाशै खर्न लाग्यो भन्ने केही पनि हुँदैन। अब हो एउटै यहाँ समस्या छ, जस्तो हिजोका दिनमा यिनीहरूले गरेका अपराध, एमसिसी जस्ता चाहिँ एउटा गर्नै नहुने सम्झौताहरू भए, तिनले गर्दाखेरि र आज तपाईँको ती आन्दोलनमा चाहिँ एउटा देखिएको दृश्य थियो नि होइन। म त प्रत्यक्ष छु, मैले त्यहाँबाट केही रिपोर्टिङ गर्ने पनि अब आफूलाई पनि कलाकार के अरे पत्रकारितामा अलिकति चासो लाग्ने व्यक्ति परेँ म होइन। अनि म त्यहाँ चाहिँ छोरीको साथमा जाँदा म पनि भिडियो सिडियो बनाउँदै गर्दाखेरि मैले देखेको थिएँ, आन्दोलन जेनजीले गर्यो, आयोजना गर्यो, अन्त्य चाहिँ अर्कैले गर्यो नि त। यो त प्रष्ट देखिन्छ, किनभने आज पनि तपाईँ प्रष्ट हेर्न सक्नुहुन्छ आन्दोलन, यो जेनजी आन्दोलनको अगुवा को त, नेतृत्व को त, प्रष्ट कोही पनि भेटिएको छैन।
अहिलेसम्म कोही पनि भेटेको छैन पनि भन्ने छन्।
अब आउँदैछ यो आन्दोलनको अगुवा चाहिँ म हो, नेतृत्व म हो भनेर आउँदैछन्। जस्तो सुदन गुरुङ आए, उनी अलिकति हिम्मतिला थिए, आँटिला थिए, त्यतिखेरै चाहिँ उनी होइन यही हो अवसर भनेर उनी गए। उनले चाहिँ तपाईँको अब अहिले यसो सरसर्ती हेर्दाखेरि अपेक्षा त मैले यो सरकारबाट केही पनि गर्दिनँ, किनभने तपाईँको 6 महिने सरकार हो होइन। अब हाम्रो सम्मान गर्नुपर्छ, एकजना लेडिज प्रधानमन्त्री बन्नुभएको छ 6 महिनाको कार्यकालको लागि भए पनि यो विषम परिस्थितिमा। तर के देखिन्छ भने जुन प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, तर तपाईँको चाहिँ जुन सुदन गुरुङको अगुवाईमा चाहिँ उहाँ चाहिँ आफ्ना कामहरू गरिरहनु भएको हो कि जस्तो लाग्दैछ कि, त्यो होइन। यो आन्दोलनमा जति पनि गलत भयो नि, सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ मजासँग कर पार्नु पर्यो उहाँहरूलाई पनि। हाम्रो सम्पत्ति आगो लाउन पाइन्छ, कस्ता कस्ता अपराधीहरूको त्यहाँ चाहिँ फाइल जलेका छन्
तर जेएनजीहरूलाई त पक्राउ नगर्ने भनेर पनि अस्ति विज्ञप्ति पनि आइसकेको छ।
हो। त्यो हुनाले गर्दा म चाहिँ यो कुरामा चाहिँ एग्री छैन होइन। यो आन्दोलनको पक्षमा म थिएँ, तर आज जुन तपाईँको चाहिँ सरकारले, गृह मन्त्रालयले एउटा खालको चाहिँ
बदमास काम गर्नेलाई सजाय हुनुपर्छ भन्ने तपाईँको धारणा हो।
हुनु पर्यो, जुनसुकै दलका हुन् होइन, आज जुन फेरि सलबलाउँदैछन् नि यी दलका हुन्। अब यिनले चाहिँ त्यो हिजो गरेका गल्तीहरूलाई ढाकछोप गर्न पनि अब यहाँ फेरि चलखेल सुरु गर्न थाले भने हिजो तपाईँको हाम्रा यस्ता
चुनौती दिइसकेका छन्, गुन्डुबाट त एक नेताले भनिसकेका छन् भँगोटे निचोरे जसरी चाहिँ निचोर्नुपर्छ भनेर पनि भनिरहेका छन्, खुलेआम भनिरहेका छन्।
त्यति त्यति सजिलो छैन।
तर यो सरकारले चाहिँ अहिलेसम्म त्यसको प्रतिक्रिया त दिनुपर्ने हो नि त। खुलेआम यसरी बोलिरहेको छ भने आगामी दिनमा झन् कस्तो अवस्था आउला भन्ने पनि यो कुराहरूले पनि दिन्छ नि होइन।
हो हो एकदम
सरकार के हेरेर बसेको छ भन्ने पनि प्रश्नहरू उठिरहेका छन्।
हो। बलियो बाङ्गो छु भन्दैमा, तपाईँको पाखुरा ठुलो छु भन्दैमा देशका चेलीबेटीलाई तपाईँको चाहिँ निचोरे जस्तो हो। अहिले तपाईँको चाहिँ यहाँ हाम्रो आम जनतालाई त्यसरी उनले जुन किसिमले धम्की दिइरहेछन् नि होइन, त्यो सम्भावना देख्दिनँ म। उनले हिजो पो एउटा बानी थियो तपाईँको संरक्षण गर्ने हरू को उसमा थियो नि, आज त त्यो छैन नि। आज चाहे जे भए पनि यो एउटा क्रान्तिबाट जन्मेको सत्ता हो यो होइन, विषम परिस्थितिमा जन्मेको सत्ता हो। तर उनले बोल्नुको पछाडि के छ भने यसले केही गर्न सक्दैन, यो सत्ताले केही पनि गर्न सक्दैन भन्ने उनीहरूको ठम्याइ भयो कि
को हो र सुशीला कार्की भनेर प्रश्न उठ्यो।
हो। किन त्यो उठ्यो त प्रश्न भन्दा जम्मा 6 महिनाको सरकार छ, महिना दिन गइसक्यो होइन। अब जुन जेनजीले उठाएका मागहरू थिए आन्दोलनमा जुन एउटा खालको त्यो भयो, त्यसको त कुनै पनि सुनवाई हुने जस्तो छाँटकाँट देखिएन नि त। त्यो नदेखिएपछि यिनीहरूले के भन्ठानेका छन् भने आज जे गरे पनि अब भोलिका दिन त हाम्रै हो, यो चुनावमा पनि आउने त हामी नै यही 3-4 दल हो भनेर भन्ने यिनीहरूको सोचाइ भयो। त्यो हुनाले गर्दा फेरि गुन्डागर्दी सल बनाउन थालेका छन् गुन्डाहरू होइन। त्यो हुनाले गर्दा हामी चाहिँ के हामीले चाहिँ तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ के भन्नुपर्छ भने यो आन्दोलनले जुन किसिमले चाहिँ एउटा ऊ गर्न खोजेको थियो त्यसलाई निष्कर्षमा पुर्याउनको लागि हामी जस्ता मान्छेहरूले यो सत्तालाई, यो जुन अहिलेको मन्त्रीमण्डललाई छ यसलाई चाहिँ झकझक्याउनु जरुरी छ। जहिले पनि तपाईँको चाहिँ सडकबाट होस् कि सामाजिक सञ्जालबाट होस् कि हामी जस्ता मान्छेहरू कम्तीमा एक ठाउँमा उभिएर यी दलालहरूको चरम विरोध गर्ने र अहिलेको सत्तालाई चाहिँ गल्ती गर्नबाट रोक्नको लागि औँलो ठडाउनु चाहिँ पर्छ।
अहिलेको सरकार किन चुकिरहेको छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पक्राउ गर भनेर विभिन्न खालका प्रमाणै लिएर पनि गइरहेका छन्।
हो
यी हाम्रा जेएनजी युवाहरूको हत्यारा हो पनि भनिरहेका छन् होइन, तर यो सरकारले सकेको छैन।
हो हो। अब यस्तो छ, बिचरा यिनीहरू पनि त अब अलिकति डराएका छन्, डराउनु हुँदैन होइन, किनभने भोलिको फेरि आउने त यिनै भन्ने यिनीहरूको बुझाइ छ नि त। तर अहिलेको स्थिति हेर्दाखेरि बुझ्नुपर्ने चाहिँ के हो भने आक्रोश पैदा भयो भने के हुन्छ त होइन, यो त बुझ्नु पर्यो नि। हिजोदेखि चाहिँ अब तपाईँको चाहिँ घनीभूत तरिकाले एक ठाउँमा विरोधी जस्तो देखिने तर चाहिँ खाने बेलामा सबै एक ठाउँमा उभिने जुन एउटा सिस्टम थियो यहाँ, जनतालाई त मन परेर रहेनछ नि त, त्यसको त अन्त्य भयो नि होइन।
त्यसको अन्त्य गरे,
अब त्यो हुनाले गर्दा फेरि त्यही किसिमको एउटा ऊ चाहिँ हाबी हुने हो कि भन्ने कुरो चाहिँ छ, देखिन्छ, हाबी भइसक्यो।
हाबी भइसक्यो,
अब हाबी भइसक्यो नै, हाबी भइसक्यो। अब यसलाई चिर्नको लागि फेरि पनि एकपटक के भने अब जेन्जी मात्र होइन, जेन्जीका बुवाहरू पनि तपाईँको चाहिँ बोल्नु पर्यो, जेन्जीका हजुरबुवा बोल्नु पर्यो, सबै किसिमको मान्छे बोल्नु पर्यो। म त तपाईँको के भन्छु भने पुस्तान्तरणका कुराहरू आइरहेका छन्। जेन्जी भनेको के हो, हामीले दिएको संस्कारबाट आएका हुन् क्या जेन्जी भने। मेरै छोरी होइन जेन्जी, मैले जे गरिरहेको छु नि मेरो छोरीले त्यही गर्ने हो क्या। जेन्जी मेरै छोरी हो नि त। त्यो हुनाले गर्दा उनीहरूलाई मैले राम्रो संस्कार दिएको भए राम्रो हुन्छ, होइन भने हुँदैन। अब अहिले पछिल्लो पेटमा यो आन्दोलनभन्दा पछाडि हेर्दै जानुहोस्, जेन्जीका युवा भाइ बहिनीहरू डराइरहेका छन्, त्रासपूर्ण जीवन बिताइरहेका छन् होइन।
त्रासपूर्ण जीवन बिताइरहेका छन्,
मलाई कतिखेर समात्ने हो, कहाँ गएर समात्ने हो होइन, अब राज्यले समात्ने हो कि गुन्डागर्दी फेरि त्यत्तिकै छ, धम्कीहरू आइरहेछ, उनीहरूले चाहिँ राति घर आएर हान्ने हुन् कि भन्ने डर भयो नि त। त्यो हुनु भएन। त्यसको लागि चाहिँ तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ एक ठाउँमा उभिनु पर्यो। यो आन्दोलन जो सतत 78 जना युवाले चाहिँ बलिदान दिएको आन्दोलन हो नि,
तर जेएनजी नै एकरूपता हुन सकेका छैनन्।
त्यही त यो साह्रै कमजोरी विडम्बना भन्नुपर्छ यसलाई। यो एकदम गलत भइरहेछ। हरेक मान्छे अब जस्तो तपाईँको सुदन गुरुङ आफैमा जिएनजी होइन नि त, उनको उमेर खुलाइसकिया छ। मैले भन्न खोजेको कुरो के हो भने म लगभग 50 वर्षको हुन लागेँ, मेरो दिमागमा त आज पनि जिएनजी छ क्या। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति यावत कुराको विरोध गर्नुपर्छ, भोलि मरेर जानुपर्छ। त्यही हुनाले गर्दा हामीले चाहिँ नराम्रो काम गर्नु हुँदैन, यो माटोको संरक्षण गर्नुपर्छ भन्ने त ममा छ नि त। त्यो हुनाले गर्दा हरेक जेन्जीहरूले एउटा कुरो सोच्नु पर्यो, बाउ आमा अभिभावकले जुन एउटा गाइड गरेको छ त्यति त्यो सेरीफेरीमा मात्रै होइन, यो माटोमा हामीले जन्म लिएपछि हामीले यही माटोको संरक्षण गर्नुपर्छ। अब अहिले यहाँ देखिरहेछ तपाईँको त्यो जिएनजी आन्दोलनमा धेरै भाइ बहिनीहरूले लगाएका टी सर्टहरू चाहिँ आएका छन्, अनि हतियारहरू प्रदर्शन भएका छन्, खुकुरीहरू तपाईँको चाहिँ हाम्रा सुरक्षाकर्मीबाट लुटिएका हतियारहरू चाहिँ प्रदर्शन गरिएका छन् होइन।
त्यो कतिको जायज हो?
ती मान्छेहरू त्यो जायज हुँदै होइन। म के भन्छु भने हो, हिजो विद्रोह भयो नि, 10 वर्ष जन एउटा विद्रोह भयो, त्यसमा तपाईँको चाहिँ त्यसको एउटा मूल कारण के थियो भन्दा जनताले केही माग गर्यो, राज्य सत्ताले त्यसलाई सम्बोधन गर्न सकेन, नसकेपछि उनीहरू चाहिँ अब हामी सशस्त्र आन्दोलन गर्छु भनेर गए नि त। त्यो बेला जाँदाखेरि त टाउकाको मूल्य तोकियो, टाउकाको मूल्य तोकेपछि मलाई कसैले मार्छ भने त म पनि त मर्न तयार हुन्छु अथवा म मार्न तयार हुन्छु नि त, त्यो स्थिति थियो हिजो चाहिँ। तर यहाँ त के थियो भने जब हाम्रा पुलिस दाजुभाइहरूले, अब म जान्दिनँ यो नेपाली सेनाले चाहेको भए त तपाईँको सिंहदरबार जोगाउन सक्थ्यो, हाम्रो सर्वोच्च अदालत जोगाउन सक्थ्यो, बिआइसिसी जोगाउन सक्थ्यो, सबै जोगाउन सक्थ्यो होला नि त,
संसद भवन जलाउन जोगाउन सक्थ्यो।
सक्थ्यो होला नि त, त्यो जोगिएन होइन। हाम्रा सेना पुलिस तपाईँको मेरो दृष्टिकोणमा के छ भन्नुहुन्छ भने आजको आन्दोलन मात्र होइन, 62 63 देखि हामीले हरेक आन्दोलन हेऱ्यौँ। अग्रपङ्क्तिमा बसेर तपाईँको चाहिँ अन्तिमसम्म लड्ने सेना पुलिस हो हाम्रो, त्यति कमजोर सेना पुलिस होइन। जब यो आन्दोलनमा त लगभग तपाईँको चाहिँ 26-27 घन्टा कति घन्टामा त सिङ्गो देश कब्जा भयो,
28 घन्टामा देश नै कब्जा गर्यो नेपालका जेएनजीहरूले
देश कब्जा भयो नि त होइन? के यो सामान्य स्थिति हो र असामान्य छ यो स्थिति तपाईँको। त्यही हुनाले गर्दा के भने आन्दोलन सुरुवात तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले जेनजीले सुरु गर्यो। हामी त प्रत्यक्ष हेरिरहेको थियौँ माइतीघरबाट तपाईँको उनीहरू हो नारा त तपाईँको आक्रोश त युवाहरूलाई चाहिँ एउटा आवेग छ होइन, प्रधानमन्त्री विरुद्ध तपाईँको चर्का नाराबाजी गरिरहेका थिए। तर त्यो आन्दोलन तपाईँको जाँदै जाँदै गर्दाखेरि त्यहाँ तपाईँको सयौँ बाइकहरू, तपाईँको चाहिँ बुलेट बाइकहरू चाहिँ देख्न सकिन्थ्यो। ती बुलेट बाइकबाट आएका आवाजहरू, बन्दुकका त्यो जुन आवाज छ नि, हो बन्दुकको आवाज चाहिँ छोपिने खालका बाइकहरूको आवाज थियो होइन, त्यो ब्ल्याट ब्ल्याट एउटा हुन्छ नि त्यस्तो आवाज थियो।
भन्दा चर्का थिए,
त्यो देख्दाखेरि चाहिँ के लाग्छ भने यो वीरेन्द्रको वंशनाश जसरी गरियो त्यो त्यसको लागि तपाईँको जति समय लाग्यो एउटा ग्रान्ड डिजाइन भएको थियो नि, आज पनि वीरेन्द्रको हत्याराको त्यो परिवारको पत्ता लागेको छैन।
पत्ता लागेको छैन।
यो आन्दोलन पनि धेरै अगाडिदेखि चाहिँ सुनियोजित तरिकाबाट भएको थियो, हुन लागेको थियो। यहाँ अवसर खोजिरहेको थिए, ठ्याक्क हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीले के गर्नुभयो, जुन सामाजिक सञ्जाल बन्द गर्नुभयो। आजको दुनियाँमा सामाजिक सञ्जाल बेगर कोही पनि मान्छे बस्न सक्दैन, किनभने म आज चाहिँ हिजो म गुन्द्रुक र ढेँडो खाएर बसेको मान्छे नि, म अहिले गाउँ गएर त म त्यहाँ गएर बस्न हरेक कुरो गर्न मलाई गाह्रो हुन्छ। म आज यहाँ काठमाडौँमा भिजेको छु नि त, हामीले त यो एउटा पाएको सुविधा हो नि, यो खोज्दिनु हो। हाम्रो चाहिँ युवाहरूको माग ठुलो थिएन नि त, सामान्य मागलाई चाहिँ अब ठुलो रूपमा एउटा गर्नुभयो, त्यहाँमाथि लिने ढिपी गर्नुभयो, कुनै पनि हालतमा खुल्दैन भन्नुभयो। सञ्चार मन्त्री त्यस्तै हुनुहुन्थ्यो होइन, उहाँका वरिपरि बस्ने त्यस्तै हुनुहुन्थ्यो। त्यो हुनाले गर्दाखेरि त्यो मौका छोपेर बसेका जुन एउटा विदेशी तत्त्वहरू अथवा स्वदेशी नेपालीमा चाहिँ एउटा चाहिँ त्यो विध्वंस मच्काउने तत्त्वहरूले खेल्ने अवसर पायो, खेल्यो। हाम्रा पुलिस दाजुभाइहरूले रुन मन लाग्छ, हेर्नुहोस्, हाम्रा पुलिस दाजुभाइ हामीलाई सुरक्षा गर्ने सुरक्षाकर्मी हो नि, सुरक्षा दिने होइन, मरेको लासलाई कुटेको छ, चित्त दुख्दैन? ल हाम्रा भौतिक संरचना जलेरे ती गएका मान्छे फिर्ता आउँछन् र अब आउँदैनन्। त्यो हुनाले गर्दा हामी जस्ता मान्छेहरू सचेत हुनुपर्छ। अहिले यो आन्दोलनले, हरेक आन्दोलनले एउटा न एउटा तपाईँको चाहिँ चिज दिएर जान्छ। जनयुद्धले पनि गणतन्त्र दियो, दलितहरूलाई तपाईँको चाहिँ एउटा अधिकार दिएको छ, नदिएको होइन। हामी जस्ता मान्छेहरूलाई बोल्न सिकायो। यो आन्दोलनले पनि एउटा न एउटा चिज दिन्छ।
भ्रष्टाचारीहरू चाहिँ तर्सिएका छन् यो आन्दोलनले।
तर्सेका छन्। भ्रष्टाचारी पनि तपाईँको कतिसम्म थियो त यहाँ नेताले, तपाईँ नेतालाई मात्रै गाली गर्नुहुन्छ क्या? म नेतालाई गाली धेरै गर्दिनँ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई म गाली गर्दिनँ। म त तपाईँको मैले मलाई गाली गर्छु क्या।
ती व्यक्तिहरूलाई जिताएर पठाउने त हामी हौ नि।
यस हामीले तपाईँको त्यो सम्झिनु पर्दैन। पटक पटक आएका छन्, मासु भात एक दिन चुनाव हुन्छ, 5 दिन अगाडिदेखि मासु भात खाएका छन्, फेरि ती ड्याम ड्याम भोट हालेका छन्। अनि जनतामा चेत खुल्नु पर्दैन। त्यहाँबाट गएदेखि, चुनाव जितेर गएदेखि फर्केर हेर्दैनन् जनतालाई, हेर्नु पर्दैन। अनि मेरै काम गर्न म जाँदाखेरि तपाईँको चाहिँ मैले फाइलभित्र पैसा हालेर दियो भने तुरन्त काम हुन्छ, होइन भने हुँदैन थियो। सब दोष तपाईँको कर्मचारी तन्त्रले हो क्या यो देश। त्यो हुनाले गर्दा जबसम्म कर्मचारी हिजोका मान्छेहरूले नियुक्ति गरेका पैसा तिरेर गएका कर्मचारी त्यहाँबाट बिदा हुँदैनन्, तबसम्म तपाईँको यो देशमा केही हुनेवाला छैन। अब यो मैले सरसर्ती हेर्दाखेरि यो जेनजी आन्दोलनले जुन एउटा निष्कर्ष दिन्छ होला त्यो पनि मलाई त डाउट लागिसक्यो।
अझै पनि निष्कर्ष पाइसकेको छैन। देशको नेतृत्व गर्ने मान्छे पनि गतिलो भएन भनेर पनि कतिले प्रश्नहरू उठाइरहेका छन्। कतिले चाहिँ अब पछिल्लो समय हेर्ने हो भनेदेखि होइन, जेलबाट जेएनजी आन्दोलनको कारणले रवि लामिछाने जेलबाट निस्किँदाखेरि केही विवाद परे तापनि अहिले पछिल्लो समय चाहिँ रवि लामिछाने नै प्रधानमन्त्री बनाउनु पर्छ, देश हाँक्नको लागि चाहिँ ऊ लायक छ भनेर पनि कतिपयले चाहिँ प्रश्नहरू पनि उठाइरहेको पाउँछौँ। तपाईँको धारणा के छ यसमा?
हो, यस्तो छ, रवि लामिछानेको कुरा गर्दाखेरि, रासोपाको कुरा गर्दा हिजोको दिनमा म आफै पनि एउटा जुन विद्रोह गरेर आएको मान्छे भएको हुनाले होइन, हाम्रो चाहिँ राम्रोलाई सपोर्ट गर्ने र नराम्रोलाई बहिष्कार गर्ने हाम्रो एउटा सिस्टम हो मेरो चाहिँ होइन। अनि त्यो हुनाले गर्दा जुन रवि जुन ढङ्गले आए हिजोका दिनमा तपाईँको टेलिभिजन हुँदै जनताका सेवा गर्दै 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 यहाँसम्म आए नि, आएपछि अब उनले 81 कसैले कल्पना नगरेको सिट ल्याए, 21-22 सिट ल्याए 4-5 महिनाको अन्तरालमा होइन। त्यो ल्याउँदै गर्दा यहाँको राज्य सत्ता तर्सियो, तर्सिएर उनलाई चाहिँ एउटा अब यसलाई जे गरी हुन्छ फसाउनु पर्छ, सिद्धाउनु पर्छ भनेर चाहिँ राज्य सत्ता लागेको थियो। उनलाई तपाईँको चाहिँ यो सहकारीको केसमा जेल हालियो होइन। आज पनि उनी पुष्ट भ्रष्टाचारी चाहिँ होइनन्, प्रष्ट भएका हरेक ठाउँबाट पुष्टि भएका भ्रष्टाचारी चाहिँ म चाहिँ मान्दिनँ रवि लामिछानेलाई होइन। त्यो नमानेपछि अब उनलाई तपाईँको चाहिँ एउटै कुरो के भने उनले अलिकति समय धैर्यता राखिदिएको भए हुन्थ्यो। जेलहरू हुन त अब त्यहाँ हामीले बोले जस्तो हुँदैन, जेलहरू जल्न थाले, त्यहाँभित्र मारामार हुन थाल्यो। उनी अब चाहिँ होइन हाम्रो देश जोगाउने नेता यही हो भनेर तपाईँको चाहिँ रवि लामिछानेलाई जनता लिन गएर निकालेका हुन् होइन। त्यहाँबाट तपाईँको चाहिँ केही मान्छेहरूले भ्रम अफवाह पनि फैलाए रविका विरुद्धमा होइन, फैलाए होइन। अब यो चाहिँ जे गरी हुन्छ उसको यो रविकै प्रपञ्च पनि भन्न भ्याए नि त, भ्याए नि।
भ्याए
यो दुश्मनहरूले गर्ने यही हो, मौका पर्खेर बसेका हुन्छन् कतिखेर। अब रवि लामिछानेलाई बिचरा ऊ त निस्किन चाहेकै थिएनन् होला नि त त्यहाँबाट। मैले गल्ती गरेको छैन
उनले भनेका पनि थिए सुरक्षाको लागि चाहिँ आफूले चाहिँ आफ्नो सुरक्षाको अपनाउनु होला भनेर जेलले पनि भनिसकेपछि निस्किएको भनेर पछि बेलुका त सार्वजनिक गरिसकेका थिए।
हो हो गरे मात्रै, उनले त्यति पनि गरे भने उनी स्वतः स्फूर्त आफै प्रहरीबाट गएर फेरि ल मेरो कारण चाहिँ केही एउटा देशमा ऊ हुन्छ भने म आफै जान्छु भनेर उनी गए पनि त होइन। उनले मैले न्याय पाउँछु, मैले अपराध गरेको छैन भनेर बोल्दैछन्। त्यो हुनाले गर्दा रविसँग अपेक्षा गर्नु, जनताले अपेक्षा गर्नु, नयाँ दल हो। अनि त्यहाँमाथि एउटा कुरो के पनि छ भन्नुहुन्छ भने रविका दलमा जति पनि मान्छे छन् नि, नेताहरू छन् नि, युवा छन्, युवाको आवाज उठाउने खालका छन्, बुलन्द आवाज दिन सक्ने, तार्किक कुराहरू गर्न सक्ने छन् नि त। त्यो हुनाले गर्दा नि रवि आउनुपर्छ भनेर धेरै मान्छेहरूले बोल्ने कारण चाहिँ यो हो जस्तो लाग्छ कि मलाई चाहिँ।
आवश्यकता छ कि छैन? रवि प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको धारणा हो कि होइन?
अब यस्तो
समर्थन छ कि छैन तपाईँको?
तपाईँ के हुन्छ भने कुनै पनि मान्छे अपराधी एउटा चाहिँ आक्षेप लाग्छ त अपराधी होस् भनेर, उसलाई अपराधी नठहरिएसम्म ऊ अपराधी हुँदैन होइन। त्यो हुनाले गर्दा पनि रवि लामिछाने जुन हिजोका दल अब जस्तो काङ्ग्रेस, एमाले, माओवादीको तुलनामा रविले केही गर्छन् कि भन्ने आशा त मलाई पनि छ नि। रविभन्दा पछाडि बरु माओवादीमा छ होइन, काङ्ग्रेस एमालेमा त छँदै छैन। किनभने अब यो गुन्डा गर्दी गर्ने, भ्रष्टाचार गर्ने पार्टी भनेर कहलिसक्यो। जस्तो हिजोका दिनमा तपाईँ प्रश्न भन्न सक्नुहुन्छ, हाम्रो अहिले योगेश भट्टराईहरू उनीहरू चाहिँ तपाईँको चाहिँ अहिले केपी ओलीकै विरोध गर्दैछन्, पार्टीभित्रै बसेर होइन विद्रोह गर्दैछन्। त्यहाँ त कस्तो थियो भने नि रहेछ भने आज देखियो नि त, केपी ओलीको अगाडि केपी ओलीले गरेको कुरा चित्तै बुझेन भने नि ताली पड्काउनै पर्ने रहेछ क्या होइन। अब हरेक दलमा त्यो छ, हुनु पर्थ्यो।
पड्काएन कि गयो?
हजुर गयो, उसको तपाईँको भविष्य गयो होइन।
पड्काएन कि गयो?
राजनीतिबाट सन्यास लिए हुन्छ क्या त्यो मान्छेले, जस्तो देखिहाल्यो। अब बिचरा गोकुल बास्कोटा बोले, यत्रो समय उनी बोल्न सकेका थिएनन्। विद्या भण्डारी आएपछि विद्या भण्डारी हुनुपर्छ, उनले पनि पाउनुपर्छ भनेर भने उनले बोले होइन नि त, त्यो त केपी ओलीले बोलेको कुरो उनले बोलिदियो अहिले होइन। अब अहिले बिचरा उनले चाहिँ खरो रूपमा यो उनी गलत थिए, हुनै पर्थ्यो। अब भन्न भ्याए ढलमा भित्रबाट पनि भाग्नुपर्ने अवस्था आउँछ, के गर्नु त, हेलिकप्टरमा भाग्नु पर्यो नि भने उनले होइन, त्यो अवस्था हो। त्यो हुनाले गर्दा अब अहिले यो आन्दोलनले एउटै कुरो के भने सामन्तवाद जुन एउटा तपाईँको चरम अहमतावादको चाहिँ ज्वरो चाहिँ हल्लियो, अन्त्य भएको छैन, ज्वरो हल्ले मात्रै हो।
अन्त्य
अन्त्य भएको भए त तपाईँको यो भक्तपुरको गुन्डु के भन्छ ठाउँ होइन, त्यो तपाईँको चाहिँ हल्लिरहँदैन नि त।
गुन्डु।
त्यहाँ त अहिले पनि हल्लिरहेछ, भूकम्प आइरहेछ, त्यहाँका मान्छे त्रसित छन्, दिनदिनै भूकम्प गइरहेछ त्यहाँ। अब हिजो बेलुका तपाईँको एउटा सामाजिक सञ्जालमा हल्ला चल्यो, प्रहरीले चारैपट्टिबाट घेर्यो रे भनेर हल्ला चल्यो होइन। त्यो हल्ला किन गरियो, त्यो हल्लाले के प्रभाव पार्यो, त्यहाँका मान्छेलाई असर गर्दैन।
आखिर होइन रहेछ।
त्रासपूर्ण जीवन चाहिँ त्यहाँका मान्छेले बिताइरहनु परेको छ अहिले।
यस केपी ओली त्यहाँ गएर बस्नुभयो, हाम्रो कमरेड महेश बस्नेतले उहाँलाई त्यहाँ लगेर संरक्षण दिनुभएको छ। मै हो शेर, उहाँको सेना मै हो, मसँग छन् सेना भनेर चाहिँ उहाँलाई राख्नु भएको छ। तर उहाँको कारण त्यहाँका आम जनता त्रसित छन्, त्राइमाम छन्।
त्यहाँका जनताहरू।
त्यहाँ त तपाईँको शान्त थियो नि त भक्तपुर त, कहिले केही थिएन, अब त्राइमाम छन्। यस्तै मान्छेहरूले गर्दा हरेक तपाईँको चाहिँ ठाउँ ठाउँ बिग्रिरहेछ क्या, त्यस्तो लाग्छ।
अब अन्तिममा चाहिँ हैन के भन्न चाहनुहुन्छ?
अब यस्तो आन्दोलन भनेको पटक पटक गर्ने चिज होइन, होइन। यी ठुला आन्दोलन सयौँ वर्षमा, जस्तो तपाईँको हामीले सुन्छौँ, अब थाहा छैन, हामीले यो 72को भूकम्प धेरै हामी जन्मेपछि पहिलोचोटि देख्यौँ यत्रो भूकम्प, होइन। अब यो त्यसै गरी आन्दोलन जनयुद्ध देखियो, होइन। त्योभन्दा पछाडिको एउटा ठुलो आन्दोलन, ल तपाईँ आफै भन्नुहोस् न, जनयुद्ध 10 वर्ष भयो। 10 वर्षमा तपाईँको चाहिँ नभएको क्षति 2 दिनमा यो राज्यले बेहोर्नु पर्यो भने अब हामीले चाहिँ तपाईँको आम जनता सचेत हुनुपर्छ। फेरि पनि हरेक युवाले मृत्युवरण गर्नु नपर्योस्, घरहरू आगो नलागुन्, होइन। यहाँ चाहिँ तपाईँको प्रतिशोधको राजनीतिको अन्त्य होस्, यी कुराहरू अब हुनुपर्छ, हामीले गराउनुपर्छ चाहिँ। अब चाहिँ त्यसको लागि एक एक नागरिक, जस्तो तपाईँको चाहिँ सामाजिक लाइनमा लागेका, होइन, सोसल वर्क गर्ने मान्छेहरूदेखि लिएर हरेक मान्छेहरू एक ठाउँमा उभिनु पर्यो। यहाँ अब तपाईँको एकरूपता हुनु पर्यो।
एकरूपता हुनु पर्यो, अब
यहाँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी छोडिदिनुहोस्, घरभित्र झगडा गर्न छोडिदिनुहोस्, होइन। पहिलो कुरो त यो देश हो नि त, नेपाल हाम्रो मातृभूमि हो नि। यो मातृभूमि जोगियो भने हरेक कुरो जोगिन्छ। यो मातृभूमिलाई जोगाउनलाई आम जनता एक ठाउँमा उभिनुहोस्, पार्टी छोडिदिनुहोस्, पार्टी छोड्नु पर्दैन। त्यो जुन तपाईँको पार्टीको एउटा अहमकारी सोच भएका मान्छेहरूको पछि नलाग्नुहोस्, होइन। ठिक छ, म आज पनि तपाईँको एउटा कम्युनिस्ट विचारधारा बोकेको मान्छे हो नि त, म कहिले छोड्न सक्छु? सक्दिनँ। तर म त्यो मान्छे हो भन्दैमा मेरा नेताले गल्ती गर्छन् भने तिनैको फेरो समातेर मैले चाहिँ पछि पछि हिँड्नुपर्छ भन्ने छैन कि।
बसिरहनुपर्छ भन्ने छैन।
तिनको विरोध कि त त्यहाँ बसेर विरोध गर्न सक्नु पर्यो, अनि विरोध गरेको त मेरो नेतृत्वले हेर्नु पर्यो नि, उसले यसले विरोध गर्यो, यसले गरेको कुरा सही छ कि म सुध्रिनु पर्ने छ कि भन्ने सोच्नु पर्यो। त्यो सोचेनन् र आज यो परिणतिमा भोग्नु पर्यो यिनले। अब जहाँसम्म लाग्छ अरबौँ अरब रुपियाँ, खरबौँ रुपियाँ जलेर नष्ट भएका भन्ने समाचारहरू आएका छन्। फेरि अब यो यस्तै खालको घटना नघटोस्। यो जुन अहिले उठाएको मागहरू राज्यले सम्बोधन गर्नुपर्छ, होइन, जायज मागहरू सम्बोधन गर्नुपर्छ। यी अब जेनजीको नाममा चाहिँ भित्र घुसपेट गरेर चाहिँ एउटा आतङ्क सिर्जना गर्नेहरूलाई खोजी खोजी कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन। ल्याएर चाहिँ राज्यलाई फेरि पुरानो गतिमा हिँडाउनुपर्छ। हामी